जान आँटेको हामी फुपू, हामी दिदी सबजना कति रमाइलो, 8-9 जना गरेर जिप रिजर्भ गरेर जानु लागेको गाइस। चाहिँ हामी चाहिँ यस्तो रमाइलो भयो। अहिले चाहिँ हामी ट्याक्कै घरबाट हिँड्नु आँटेको। घरमा यसो ट्याक्सी जिप रिजर्भ गरेर लालीगुराँसको बाटो हो यो। लालीगुराँसबाट टक्कै हामी चढ्यौँ गाइस। अनि हामी चाहिँ बाटोमा छौँ, एकदमै रमाइलो भयो सबलाई, दिदीहरूलाई, हामी सबजना एकदम इन्जोय गर्दै गएको। यो चाहिँ हामी उता पुग्यो, के भन्छ अरे, काउँ खोलाबाट हिँडेर अब यता माथि खोला हुँदै जान्छौँ गाइस। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो होइन, खतरा रमाइलो भयो हेर्नु। यो हाम्रो चाहिँ यो जमुना बहिनी, न्यू भ्लगर बहिनी हो होइन। त्यस्तो डेन्जर रमाइलो भयो क्या आज चाहिँ, खतरा रमाइलो भयो। अनि हामी चाहिँ यो अब यो माथिको बाटो छिर्यो, माथिको बाटो छिर्यो, माथिको बाटो छिरेर अब हामी त्यो माथि खोलाको फेरि फेरि, किनभने पहिला चाहिँ हामी त सिक्लेस जानेको बाटोबाट, खिलाङ जानेको बाटोबाट जान्थ्यौँ। अहिले चाहिँ हामीले यो त्यहाँको बाटो चाहिँ अफरोड छ धेरै छ र त्यही भएर हामी चाहिँ यता माथि यो याङजाकोटको बाटो हुँदै गएको छ। यहाँबाट चाहिँ आधी ठ्याक्कै तपाईँहरू 1.5 घन्टामा चाहिँ ठ्याक्कै तान्दिङ पुग्दो रहेछ क्या। आधी बाटो पिच छ अनि त्यही 15-20 मिनट मात्रै अफरोड छ। यस्तो रमाइलो भयो। अहिले चाहिँ हामी ठ्याक्कै यो यता याम्दी खोलाबाट, के अरे होइन, माथि खोलाबाट नै माथि लागिसक्यो गाइस। खतरा रमाइलो भएको छ यो चाहिँ। अब चाहिँ यो चाहिँ खिलाङ गाउँ देख्यो गाइस। यहाँबाट हामी आधी बाटो पुगिसक्यो अनि यहाँबाट चाहिँ खिलाङ गाउँ देखिसक्यो गाइस। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो खिलाङ गाउँ। अब चाहिँ यो तान्दिङको गेट पनि आइपुग्न लाग्यो गाइस। यसो हामी ट्याक्कै तान्दिङ छिर्यो। अब चाहिँ तान्दिङ, welcome to Thanthing. खतरा रमाइलो भयो। तान्दिङको बाटो चाहिँ टक्कै अब बाटो गाउँ माथि पनि बाटो बिचमा बाटो चाहिँ तल त्यसमा रहेछ। अनि एकदमै बाटो चाहिँ राम्रो पिच के ढल मरेको बाटो, खतरा रमाइलो। त्यहाँ चाहिँ तान्दिङको त्यो लोसार मेला हुँदो रहेछ, तान्दिङ मेला। अनि 4-5 दिन भयो अरे, त्यो दिनमा चाहिँ लास्ट दिन रहेछ। हामी चाहिँ त्यही दिनमा गयो। हामी चाहिँ गएर त्यो इको रेस्टुरेन्टमा, अन्नपूर्ण इको रेस्टुरेन्टमा बस्यौँ। एकदम रमाइलो भयो। अहिले चाहिँ हामी पुग्यौँ। हामी खाजा, हामीले चाहिँ welcome कम्प्लिमेन्ट्रीमा चाहिँ के त्यहाँकै अथेन्टिक मकै अनि चिया के के दिनुभयो उहाँहरूले चाहिँ। हामीले चाहिँ यो भूपाल भेनाकोमा बसेको एकदम रमाइलो भयो। उहाँको पनि एकदम अथेन्टिक टाइपको यस्तो पिङसिङ हालेर यताउति रमाइलो भयो। अनि मेरो फुपू भाइहरू खतरा रमाइलो भयो गाइस। अनि हामी फोटोसोटो खिच्यौँ, यताउति गऱ्यौँ। अनि सबै तान्दिङको सोल्टीहरू ङोलोहरू हामी एकदम धेरै चिनेको थियो, त्यही भएर उहाँहरू सबैजना हामीसँग रमाइलो गर्न आयो। मेरो बहिनी र हाम्रो विशाल सोल्टी चाहिँ नाच्दै हुनुहुन्छ। एकदम रमाइलो भयो, एकदम रमाइलो। सबजना माइतीहरू, सबजना सोल्टा सोल्टिनीहरू, सोल्टीहरू सबैजना आयो। एकदमै रमाइलो भयो गाइस हाम्रो।
विधान सोल्टी यार खतरा, तपाईँ त खतरा रहेछ।
भाइ गएर नाच। भाइ, सोल्टी गएर नाच्नु। आएन कि? हजुर नाच्नु।
भाइ, चेन्ज हान्नु नि त। मामा, तपाईँ।
कसले? ए, अँ।
वा जमुना।
राति चाहिँ एकदमै रमाइलो भयो सायद के अरे गाइस, हाम्रो तान्तिङको यसो सोल्टीहरू ङोलोहरू सबैजना बस्न आउनुभयो, रमाइलो गर्न आउनुभयो हामी यताबाट गएको भनेर। अनि एकदम रमाइलो भयो। हामी चाहिँ अनि दिउँसो यसो फोटोसोटो खिच्यौँ, यताउति गऱ्यौँ होइन, खतरा रमाइलो भयो। लुङ्गी सुङ्गी लाएर यस्तो टलक टलक फोटोसोटो खिच्यौँ, यताउति गऱ्यौँ, डेन्जर रमाइलो भयो। तान्तिङ पनि एकदम राम्रो रहेछ, पोखराबाट 1 घन्टा 1.5 घन्टामा पुग्न सकिने एकदम रमणीय स्थल। अब भोलि चाहिँ हामी यस्तो अनि भेनाको आमाले चाहिँ हामीलाई बिदाई गर्नुभयो, यसो फुलमाला लगाएर फुलसुल दिएर टक्कै टिका लगाएर बिदा गरिदिनु भयो। खतरा रमाइलो भयो गाइस। फेरि पनि हामी समय मिले यता साथीहरू मिले पक्कै पनि तान्तिङ घुम्न फेरि जानेछौँ गाइस। एकदमै रमाइलो भयो। सबजना पोखराको नजिक नजिक कोही हुनुहुन्छ, पोखरा घुम्न आउँदै हुनुहुन्छ यसो तान्तिङ सिक्लेसहरू पनि जानु होला। तान्तिङ विशेष गरेर तान्तिङ पनि नछुटाउनु होला। गुरुङको अथेन्टिक गुरुङको भाइब्सहरू, गाउँले भेषहरू, गुरुङको भाषा संस्कृतिहरूलाई चाहिँ एकदम समेटिएको गाउँ, गुरुङ संस्कृति चाहिँ एकदमै देख्न पाइन्छ। उहाँहरूले गाउँले जीवनहरू देख्न पाइन्छ। एकदमै रमाइलो भयो गाइस। हामी चाहिँ अब बिदा हुन्छौँ। बाई बाई, अर्को भ्लगमा भेटौँला।
ल मेरो बारी खिच्यौँ।
आर्यन, आर्यन, आइज।
आइज टिका लाउन, आमाले टिका लगाइदिनुहुन्छ।
यतिको दाम दाम्ने।
आमाले टिका लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, धेरै राम्रो पढ, धेरै पढ।
है नानी, तान्तिङ गाउँमा आएर ल बाबु ल, मैले टिका लगाएर तान्तिङ गाउँमा आएर तान्तिङ गाउँ
ल। कुन तपाईँको छोरा? दुइटै हो? ए।
बडे मडे
तपाईँको त सम्पत्ति ठुल्ठुलो रहेछ
अनि बेसरी अनि ठुलो मान्छे भएर फेरि आउने है बाबु।
त्यही त।
अब अहिले
अहिलेको मान्छे त बिहा गऱ्यो, बच्चा भएन भन्छ, टेन्सन हुन्छ।
अनि पछि साथीहरूसँग आउने।
जति पैसा कमाउँछ त्योभन्दा डबल खर्च गर्छ। सब दुइटै छोरा मात्रै हो कि?
उयो आर्यनलाई भन्नु त।
सबै आफ्नो परिवारै रहेछ।
एउटै घरको परिवार हामी त सबै।
गएपछि अब तान्तिङ गाउँ घुमेर गरेर।
तिमीहरू परिवार सबै राम्रो होस्, मनले चाहेको पुरोस् है बाबु।
यस्तो राम्रो आशीर्वाद कसैले दिन्न।
ल।